3 महिनादेखि तराईमा आन्दोलन गर्दै आएका मधेस केन्द्रित दलले व्यवस्थापिका संसदको आइतबारको बैठक पनि अवरुद्ध गरे। मधेसी मोर्चामा आबद्ध भएका तराई केन्द्रित दलका सांसदहरूले संसद बैठक सुरु हुनासाथ आफ्नो स्थानबाट उठेर विरोध गरेका थिए।
बसौँ मान्य सदस्यहरू।
सभामुखले बोल्ने समय दिने भन्दै आफ्नो आसन ग्रहणको आग्रह गरेपछि मोर्चाका सांसदहरू बसे पनि नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति रामचन्द्र पौडेलले बोलेपछि मधेसी मोर्चाका सांसदहरूले बोल्ने समय मागेका थिए। तर सभामुखले समय पछि दिने भनेपछि उनीहरूले रोस्ट्रम घेर्दै संसद बैठक अवरुद्ध गरेका थिए। उनीहरूले सप्तरीमा शनिबार भएको घटनाका दोषीलाई कारबाही गर्न माग गर्दै नाराबाजी गरेका थिए। सभामुखले पटक पटक आसन ग्रहणका लागि आग्रह गरे पनि मोर्चाका सांसदहरूले नाराबाजी जारी राखेपछि संसद बैठक मङ्सिर 10 गते 11 बजेसम्मका लागि स्थगित भएको छ। संसद स्थगित भएपछि नाराबाजी गर्दै संसद भवन बाहिरिएका मोर्चाका नेताहरूले सरकारले आन्दोलनकारीमाथि दमन जारी राखे जारी वार्ता प्रक्रिया पनि अवरुद्ध हुने चेतावनी दिएका छन्। उनीहरूले सडक सङ्घर्षबाटै आफ्नो माग राख्ने पनि उद्घोष गरे।
वार्ताको क्रम जारी रहेको अवस्थामा हिजो सप्तरीमा जुन घटना भयो, निहत्था मान्छेहरूले पहिलेदेखि नै एउटा सूचना गरेर 5 गतेदेखि हामी राजमार्ग अवरोध गर्छु भनी भनेको थियो। 81 भारदहमा पुलिसहरू पुगे राति 11 बजेको टाइममा बिना कुनै सूचना अन्धाधुन गोली चलाए। त्यहाँ धेरै मान्छेहरू रुकनी र भारदहमा 2जना स्पट डेथ भयो, चारजना घाइते भएर तपाईँको धरान हस्पिटलमा सिकिस्त घाइते भएर बसेका थियो। त्यसपछि आज बिहान 6 बजेदेखि कर्फ्यू लगाए, त्यहाँका जनताहरूले कर्फ्यू तोडेका छन्। प्रहरी र जनताको बीचमा झडप भएको छ। प्रहरी अझ पनि दमनको लागि त्यहाँ उतारिराखेका रहेछ र यस किसिमको घटना भयो भने निश्चित रूपबाट वार्ता हामी गर्दैनौँ, अन्तिम लडाईँ सडकबाटै गर्छौँ भन्ने कुरा हामी बताउनु।
यसअघिका संसद बैठक पनि मधेसी मोर्चाका सांसदहरूले अवरुद्ध गर्दै आएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र सतीश सुवेदीका साथमा अमृतराज काफ्ले,